हेलो हाई सम्पूर्णमा नमस्ते, म नगेन थुलुङ राई। म चाहिँ आज इलामको उत्तरी भेग सन्दकपुर गाउँपालिका वार्ड नम्बर 2 स्थित श्री भानु आधारभूत विद्यालयमा वाल लेखन कार्यको लागि म आएको छु। अनि यहाँ भएका चाहिँ जति पनि कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ विशेष गरेर अभिषेक सर र सुभाष सरको कन्सेप्टमा चाहिँ हामीले बच्चाहरूलाई पनि केही मनोरञ्जन दिने तरिकाले पेन्टिङ तयार गरेका छौँ। मैले पेन्टिङ गरिसके पछाडि जुन खाली ठाउँ रहन्छ त्यसमा चाहिँ हामीले बच्चाहरूको फिङ्गर प्रिन्ट राख्ने प्लान गरेका छौँ। अनि हामीले चाहिँ प्रत्येक बच्चाहरूलाई चाहिँ वान बाई वान गरेर अनि उनीहरूको रोजाइमा चाहिँ हामीले हातमा चाहिँ कलर दलिदिनेछौँ। अनि उहाँहरूले चाहिँ गएर बच्चाहरूले चाहिँ गएर उनीहरूले आफूले चाहेको ठाउँमा गएर चाहिँ फिङ्गर प्रिन्ट राख्नुहुनेछ। अनि यो फिङ्गर प्रिन्टले चाहिँ पछि एउटा स्मरण पनि रहनेछ। अनि त्यो तरिकाले चाहिँ हामीले एउटा कन्सेप्ट तयार गऱ्यौँ। अनि कन्सेप्ट तयार गरेर चाहिँ त्यो बच्चाहरूको उनीहरूको रोजाइमा हामीले कलर हातमा दलिदिनेछौँ। अनि बच्चाहरूले चाहिँ गएर त्यहाँ आफ्नै खुसीले आफ्नो इच्छाअनुसार उनीहरूले प्रिन्ट त्यहाँ गर्नेछन्। अनि यसले पनि एक खालको आकर्षक खालको एक्स्ट्रा खालको भाइब्स दिनेछ बच्चाहरूलाई, पछि एउटा सम्झनाको लागि पनि हुन्छ भन्ने तरिकाले हामीले चाहिँ यसरी गरेका छौँ। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। विशेष गरेर विद्यार्थीहरूले सिक्ने भनेकै विद्यालयबाट हो अनि यसरी नै सिक्नेछन्। उनीहरूलाई एउटा बालमैत्री तरिकाले चाहिँ एउटा हामीले वातावरण तयार गरिदिनु पर्ने हुन्छ भन्ने तरिकाले चाहिँ हामीले यसरी कन्सेप्ट तयार गरेका छौँ। यहाँबाट पनि बच्चाहरूले धेरै कुराहरू सिक्नेछन्, उनीहरूलाई एक मनोरञ्जन पनि भयो अनि एउटा हामीलाई चाहिँ एक खालको एक्स्ट्रा खालको पेन्टिङ पनि हुने भयो। त्यो तरिकाले चाहिँ हामीले यसरी तयार गरेका छौँ। यो घडीमा चाहिँ आएर यस विद्यालयका सर मिसलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, जुन अवसर मलाई प्रदान गर्नुभएको छ। अनि थोरै समयमा चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाएको छु।
फेरि मैले लामो समय पछाडि यसरी नै भित्ता लेख्ने अवसर पाएको छु। मैले विदेश जानुभन्दा अगाडि चाहिँ आजको 9-10 वर्ष अगाडि चाहिँ म यसरी नै साइनबोर्ड, ब्यानरहरू अनि वालहरू लेख्ने काम गर्थेँ। जब म विदेश गएँ, विदेश गइसके पछाडि मेरो यो विधा रहेन, म स्केचसम्म चाहिँ गर्थेँ। अनि यो यस्तो भित्ता लेख्ने राइटिङमा चाहिँ मैले लगभग 9-10 वर्ष पछाडि आइकन चाहिँ मैले यसरी फेरि लेख्ने अवसर पाएको छु। मैले 9-10 वर्ष पछाडि चाहिँ पहिलोपटक यसरी भित्ता लेख्ने काम गर्दैछु। अनि मैले धेरै कुराहरू चाहिँ सुधार्नु पर्ने भेटाएको छु, कमी कमजोरीहरू हुन त अब सधैँ गरिरहे जस्तो चाहिँ हुन्न। अनि धेरै कुराहरूमा चाहिँ कमी कमजोरी पाएको छु। तपाईँहरूले नि धेरै कमी कमजोरीहरू पाउनुभयो होला।
के गऱ्यो भने छ हौ नत्र।